बेला चाहिँ म चन्द्रगिरी आएको छु र चन्द्रगिरीमा पनि चन्द्रगिरी जुन रिजोर्ट छ त्यहाँ आएको छु, हिल्स रिजोर्टमा आएको छु। रिजोर्ट चाहिँ एकदमै राम्रो लाग्यो। यहाँ आएर हामीले धेरै खानेकुराहरू खायौँ, विभिन्न चिजहरू हेऱ्यौँ होइन। यहाँको इन्भाइरोमेन्ट, यहाँको ग्रिनरी, यहाँको हावापानी एकदमै राम्रो लाग्यो। सो आज चाहिँ अलिकति बाहिर अलिकति कुहिरो लागेको छ, सो माउन्टेनहरू राम्रो तरिकाले हेर्न पाइएन। र यो चाहिँ हावाघर, यहाँबाट चाहिँ ट्याक्क लाएर केबल कार होइन, मिटिङलाई एकदम राम्रो ठाउँ छ, हेर्न सक्नुहुन्छ। यहाँ सानो सानो बोटुम टाइपको रहेछ। यहाँबाट बाहिरको ग्रिनरी, रमाइलो र रिजोर्टको भ्यू, माउन्टेनको भ्यू ल्याउँदै पनि यहाँ मजाले मिटिङ गर्न सकिँदो रहेछ। र आज चन्द्रगिरी चाहिँ एकदमै राम्रो लाग्यो। धेरै दिनपछि म चन्द्रगिरी आएको थिएँ र चन्द्रगिरीमा आउँदाखेरि एकदमै यहाँको भ्यू, यहाँको इन्भाइरोमेन्ट यहाँ एकदमै रमाइलो लाग्यो। काठमाडौँ आउँदाखेरि एकपल्ट चाहिँ सबैलाई चन्द्रगिरी आउनुहोस् भनेर रेकमेन्ड गर्न चाहन्छु। सो माथि आएपछि चाहिँ तलबाट हजुरले केही पनि लिएर आउनु पर्दैन, चाहे त्यो अगरबत्ती होस्, चाहे पूजाका सामान, चाहे त्यो त्यहाँ चढाउने विस माग्ने चाबीदेखि लिएर त्यहाँ फुडकोर्टदेखि लिएर खानाकादेखि लिएर चिल्याक्स हुन चाहनुहुन्छ भने बियर गार्डन पनि छ, देखि लिएर ए टु जेड त्यहाँ एभाइलेबल छ र साथसाथमा तल रिजोर्ट पनि। सो एकदमै आजको यात्रा एकदमै रमाइलो भयो। मसँग हुनुहुन्छ भास्कर दाई हुनुहुन्छ। सो भास्कर दाई, कस्तो लाग्यो आज हामी सँगै घुम्यौँ? काठमाडौँबाट पृथ्वीनारायण शाहले काठमाडौँ हेरेर, यो चन्द्रगिरीबाट हेरेर अट्याक गरेको ठाउँ पनि हजुरले मलाई धेरै बताउनु भयो। म चाहिँ अलिकति हिस्ट्रीको स्टुडेन्ट होइन, हिस्ट्रीबारे हजुरले बताइदिनु भयो। अरू आज कस्तो लाग्यो आजको शनिबारको दिन?
Amazing, sir.
Amazing. आज रमाइलो गर्दैछौँ फुल्ली, आज सटरडे मनाउँदैछौँ होइन?
Saturday.
Am I right?
Saturday what time हो?
अब सटरडे स्टार्ट हुन्छ एकछिनमा। ल।